नाममा रहेको सम्पत्ति हस्तान्तरण एवं पीडितहरूको उपचार, जीविको।
हजुर।
सबैलाई नमस्कार। हामी विशेष गरी द्वन्द्व पीडितहरूले कसरी न्याय, मानवाधिकार समुदाय र वकिलहरू समेतको परामर्शमा मस्यौदा उप चौतारीले तयार पारेको प्रारम्भिक टिप्पणी 2075 साउन 2 गते सार्वजनिक गर्यो। चौतारीले प्रारम्भिक टिप्पणीमा सङ्क्रमणकालीन न्यायको समग्र प्रक्रियामा पीडित समुदायलाई केन्द्रमा राखी उनीहरूको भूमिका र अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनुपर्ने, विद्यमान सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगलाई विघटन गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू पुनर्गठन गरिनुपर्ने भनेर उल्लेख गरेको थियो। सङ्क्रमणकालीन न्यायको समयसीमा सहितको कार्ययोजना बनाइनुपर्ने, परिपूरणको बृहत्तर अवधारणा समेटिनुपर्ने, आयोगका सिफारिस कार्यान्वयन गर्न उपयुक्त संयन्त्र गठन हुनुपर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न पीडकलाई अनिवार्य कैद सजाय हुनुपर्ने लगायतका बुँदाहरू समेत टिप्पणीमा समेटिएको थियो। उक्त कानुनको मस्यौदा पीडितको सहभागिता बिना तयार गरिएको थियो। यसले अपराधको अनुपातमा सजाय हुनुपर्ने न्यायिक सिद्धान्तलाई ठाडै अस्वीकार मात्र गरेन, पीडितलाई प्रक्रियामा सहभागी गराउन पनि आवश्यक ठानेन। सुरुमा आलताल गरेर समय बिताउने र अहिले परामर्श गर्न समय बितेको बहानामा सोही विवादित कानुनलाई दलीय सहमतिका नाममा अगाडि बढाउने षड्यन्त्र गरियो भने पीडित समुदायको घोर आपत्ति रहने स्पष्ट पार्न चाहन्छौँ।